बच्चा भनेको त यस्तो कुरा हो नि होइन, त्यो मान्छेले एकदम ठुलो गिफ्ट हो जस्तो लाग्छ कि।
उसको प्रेग्नेन्सीको बेलामा चाहिँ म पनि एक्साइटेड नर्भस दुइटै थिएँ। कोरियोग्राफरले यस्तो खाले स्टेप दिएको होइन, ऊ त पौडी खेले जस्तो गर्छ।
दिनुभयो। हुँदै त्यो
अमृतालाई नचाउन खोजेपछि ल म एकछिन, अब मैले गलत डिसिजन लिएदेखि एकछिन खाना कोदोको रोटी पनि 3-4वटा, मलाई एउटा खाना साइली पिपल चौतारी कान्छी बनन दौतरी।
तिन चारवटा होइन, दुईटा हो।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई प्रेम दिवसको धेरै धेरै शुभकामना। र आज रमाइलो छमा झन्डै 2 वर्ष अगाडि प्रेम हुँदै विवाह गर्नुभएका एउटा प्रेम जोडी हुनुहुन्छ र उहाँहरूको एउटा प्रेमको नासो पनि आइसकेको छ। र मसँग हुनुहुन्छ कलाकार, सङ्गीतकार, गायककार, त्यस्तै गरी रचनाकार पनि हुनुहुन्छ प्रदीप बास्तोला। त्यस्तै गरी हाम्रै प्यारी साथी र प्रदीप बास्तोलाजीको जीवनसाथी हुनुहुन्छ अमृता खनाल बास्तोला। र सँगसँगै उहाँहरूको दुईजनाको आजको प्रेम पत्र भनौँ अथवा के भनौँ, प्रेमको एउटा प्रमाण चिनारी पनि हुनुहुन्छ।
चिनारी।
यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much Utsav.
Thank you so much Utsav.
तिनैजनाको तर्फबाट प्रेमिल चिनो।
चिनो त साह्रै राम्रो हुनुहुँदो रहेछ, चोर्न मिल्दैन।
Thank you. चोर्न मिल्दैन, अर्को तरिकाले चोर्न मिल्छ। ठुलो हुने आफ्नो सन्तानसँग चाहिँ पछि केही गठबन्धन गर, त्यसरी अरू चाहिँ अहिले
साइनो गाँस्न चाहिँ सके।
नाता गाँस्न सकिन्छ।
अब चोर्ने भने त कसरी हो, कि मायाले मन चोर्ने हो होइन।
कुरा बुझे छोरो।
फर्स्ट टाइम इन्टरभ्यू दिन आएको छु ऊ पनि, त्यही भएर अलि स्ट्रेन्ज मानिरहेछ।
ओ
ल ल
र हाम्रो बाबुको नाम चाहिँ के राख्नु भएको छ?
प्रम होम,
प्रमोम भनेको कसरी जोडाउनु भयो नाम?
हाम्रो प्रम भ्लग्स पनि चलिरहेछ, प्रदीप अमृता भ्लग्स भने जस्तै। अब त्यो भ्लग्स भयो, यो चाहिँ ओम भयो। ओम भनेको चाहिँ अब सबैभन्दा दिव्य आवाज भनौँ न, जसमा आफैमा तिनको मिश्रण छ, आफैमा धेरै चिज छ ओममा। त्यही भएर यो डिभाइन साउन्ड एउटा ओम राखौँ भनेर प्रम ओम।
धेरै कुरा मिलाउनु भएको छ। र अमृता, अब हामी 2 वर्ष अगाडि सँगसँगै फिल्डमा, ओहो पहिला बुम समात्ने, अहिले बच्चा समात्ने।
छोडिदिउँ है।
Hello hello.
ल
यस्तो अब बच्चा त समात्नै पर्यो होइन, त्यो सँगसँगै बच्चासँग भ्लग पनि बनाउँदैछु। छोरोले चाहिँ आज इन्टरभ्यू स्पोइल गर्ला जस्तो छ।
यही हो रमाइलो, this is what it is.
अमृतालाई चाहिँ पहिला बुम बोक्दा सजिलो लाग्छ कि अहिले बच्चा बोक्दा सजिलो लाग्छ?
हजुर, त्यो त कम्पेयर गर्नु मिल्छ जस्तो त लाग्दैन होइन, तर पनि त्यो एउटा प्रोफेसन थियो होइन, त्यसको माया छुट्टै छ। बच्चा भनेको त यस्तो कुरा हो नि होइन, त्यो मान्छेले एकदम ठुलो गिफ्ट हो जस्तो लाग्छ कि भगवान्ले दिएको, त्यही भएर बच्चा बोक्दा खुसी लाग्छ नि।
अब हामीले विवाहको अनुभव सुनेको थियौँ होइन, ठ्याक्कै विवाहपछि तपाईँहरू दुईजनासँग गरेको कुराकानीलाई धेरैले रुचाउनु भएको थियो। र पहिलोपटक आमा बन्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ अमृता?
ए बच्चा रोइरहेछ बाहिर। ए आमा बन्दाखेरि मैले भ्लगमा पनि सेयर गरेको छु यो कुरा चाहिँ होइन, मैले ठ्याक्क म आमा बन्दैछु भनेर म प्रेग्नेन्ट भएँ भन्दाखेरि चाहिँ होइन, त्यो खुसी चाहिँ होइन एकदम ठुलो खुसी थियो के, केही कुराले त्यसलाई कम्पेयर गर्नै मिल्दैन कि। अरू बेलाको खुसीहरू हुन्छ नि, त्यो भने त केही पनि होइन रहेछ के, जब आफ्नो बच्चा हुन्छ नि त्यो खुसी एकदम ठुलो खुसी रहेछ।
र प्रदीपजीलाई चाहिँ पहिलोपटक अमृता आमा बन्दैछिन् र म पिता बन्दैछु भन्दाखेरि त्यो क्षण कस्तो थियो र बाबु हुँदाखेरिको क्षण कस्तो थियो?
एक्साइटेड त थिएँ होइन, नर्भस पनि भइन्छ, त्यो एकदम स्वाभाविक फिलिङ हो। तर अझ महत्त्वपूर्ण फिलिङ चाहिँ ऊ बाहिर आइसकेपछि के, भित्र त थियो नै। अब त्यो बेलाको चाहिँ अब उसको त्यो ओभरवेल्मिङ फेज हो, उसले इन्जोय गर्ने अथवा उसले फिल गर्ने मदरहुडको इम्पोर्टेन्स त्यसपछि पनि। तर बच्चा बाहिर आइसकेपछि अनि त्यसपछि देख्दाखेरि अरे मै हो, म त मेरै हो, मै हो भन्ने हुन्छ नि त। एउटा आफ्नै रिफ्लेक्सन देखिन्छ नि त, आफैलाई इमेजिन गरिन्छ नि त, एज अ चाइल्ड म कस्तो थियो होला बच्चा बेलामा, अथवा यस्तै थियो होला, अथवा यहीँ त होला नि मेरो भन्ने जस्तो त्यो सबैले रिलेट गर्ने चिज रहेछ। त्यही भएर बच्चाहरू एकदम सबैलाई प्रिय हुन्छ नि होइन लगभग।
त्यही हो, अब उसको प्रेग्नेन्सीको बेलामा चाहिँ म पनि एक्साइटेड नर्भस दुइटै थिएँ।
अब प्रेग्नेन्ट जब त बच्चा हुने बेलामा चाहिँ धेरैले श्रीमानलाई गाली गर्छन् रे होइन?
होइन, त्यो यस्तो हो, रिस चाहिँ उठ्छ भित्रबाट कि गाह्रो भइरहेको हुन्छ होइन, कहिले टेम्परेचर बढ्छ कहिले घट्छ आफ्नै जिउको पनि होइन, कहिले एकदम गर्मी भइरहेको हुन्छ, त्यो थाहै हुँदैन कि, अनि त्यो भएर माइन्डमा पनि त्यसले असर त गर्छ नै होइन, तर ह्यान्डल गर्नुभयो राम्रोसँग उहाँले, एकदम राम्रोसँग ह्यान्डल गर्नुभयो होइन, अनि
हो रहेछ। यो माथिबाट ह्यान्डल भएको धन्नै धन्नै भगवान्।
केयर गर्नुभयो। अनि अब खानेकुराहरूदेखि लिएर सबै कुरामा होइन, म खाना अल्छी गर्थेँ अनि फोटो खिचेर पठाऊ, बाहिर आफू नभए पनि के खायो फोटो खिचेर पठाऊ भनेर हुन्छ, के गरेर हुन्छ, अनि सबै कुराहरू म्यानेज गर्नुभएको थियो।
मेन त त्यही हो नि, खाना खाइदिएन भने बिग्रिन्छ नि त। अरू त टेन्सन लिन त टेन्सन लियोस् न दिमागमा, उसलाई टेन्सन छ भने अब मान्छेको यो नेचरै हो नि त, टेन्सन त सबैलाई हुन्छ, तर टेन्सन भयो भने आत्तिन भएन, अत्तालिन भएन, त्यसले गलत कदमहरू चाल्न भएन। त्यहाँनिर चाहिँ आफू अलिकति केयरफुल हुनुपर्ने रहेछ, किनभने प्रेग्नेन्सीको बेलामा मोस्टली सबैलाई त्यो हुन्छ नै होइन। अनि आफूलाई रिस उठे पनि उसलाई रिस उठेको बेलामा किन रिसाइरह होला बेकारमा होइन, बिना कारण भने जस्तो फिल हुँदाखेरि चाहिँ आफूलाई पनि रिस उठ्थ्यो। तर आफूले यो यस्तै फेज बिचरा त्यो कस्तो चिजहरू भइरहेछ, थपिरहेछ, मासु थपिरहेछ जिउमा, बच्चा छ अर्को होइन, उसलाई चल्छ भित्रबाट के खान्छ के हुन्छ होला भन्ने हिसाबले चाहिँ उसले पनि ह्यान्डल गर्यो, राम्रो ह्यान्डल गर्यो। त्यो फेरि आमालाई मात्रै हुँदैन रहेछ, के भन्छ त्यसलाई, पोस्टमार्टम डिप्रेसन कि के भन्छ, मतलब एङ्जाइटी हुन्छ, डिप्रेसन होइन, सबैलाई डिप्रेसन नहोला तर एङ्जाइटी हुन्छ कि, त्यो चाहिँ आमालाई मात्रै हुँदैन, I'm sure बुवालाई पनि त्यो पनि हुन्छ।
पोस्टपार्टम।
केटाहरूको चाहिँ चरित्र प्रायः के हुन्छ, धेरै त्यसरी त्यो सेन्सिटिभिटी बाहिर देखाइँदैन कि, संवेदनशीलता हुन्छ नि, धेरै त्यो कमजोर छु भनेर अथवा त्यस्तो भावनामा बग्ने चिजहरू देखाइँदैन, कन्ट्रोल गरिन्छ सकेसम्म। कुरा त्यही हो, तर भित्र त भएकै हो नि। एनिवे, अब हामी अगाडि बढिसक्यौँ, छोरो ठुलो भइसक्यो, अब गीत निस्किसक्यो, मोडल भइसक्यो अब ऊ आमाबाट।
ओके। र तपाईँ त्यही त, अमृता त बिहे गरेर बच्चा भएर फेरि फिट भएर अहिले फेरि म्युजिक भिडियोको मोडल पनि भइसक्नु भएको छ। र मूल मुद्दा चाहिँ हाम्रो के छ, हाम्रो पिपल चौतारी छ र आज नै रिलिज भइसकेको छ यो।
अफकोर्स हो, पिपल चौतारी, एक्ज्याक्टली
हजुर
मेरो आफ्नै युट्युब अनलाइन युट्युब च्यानलमा यो भिडियो हेर्न देख्न सुन्न सकिन्छ।
अनलाइन।
र तपाईँहरू दुईजनाले मोडलिङ गर्नुभएको छ। अमृता, यो त ठुलै क्रान्ति भयो त होइन?
हजुर। अब उहाँले ल्याएको क्रान्ति।
होइन, क्रान्ति उहाँले ल्याएको हो।
त्यही त।
इनफ्याक्ट म त क्रेडिट उहाँलाई दिन चाहन्छु, किन भन्दाखेरि त्यो प्रेग्नेन्सी पछि आमा भइसकेपछि वेट त्यो कस्तो ड्रास्टिकली बढ्ने रहेछ, मान्छेलाई फिल पनि नहुँदाखेरि, किनभने भित्र त मासु के के थपिसकेको हुन्छ होइन, अनेक चिज हुन्छ, उसले खाएको हुन्छ, उसले फालेको चिज सबै पेटभित्र हुन्छ, त्यसले गर्दा नि वेट लागिरहेको हुन्छ। अनि उसले यति मजाले प्रुभ गरिदियो कि, यति मजाले देखाइदियो कि आफूलाई घटाएर होइन, त्यो बरु म यता कहिले कहिले उसलाई जिस्काएर रामिन खाएर आउँथेँ, तर मेन्टेन गरेर बस्थ्यो कि होइन। त्यसले गर्दा उसले प्रुभ गरेर एकदम घटायो भनेर। अनि त्यसपछि उसलाई त त्यसको रिवार्ड त दिनै पर्ने थियो एउटा केही न केही हो होइन। अनि अफकोर्स अब मैले अरू धेरै के नै दिन सक्छु, अब म एउटा जाबो सर्जक, एउटा मतलब भनौँ रचनाकार, जाबो त नभनौँ त्यो फेरि अलि अवहेलना होला त्यो शब्दको, म आफूलाई त जाबो भन्न सकौँ तर त्यो टाइटललाई भन्न सक्दिनँ।
गिफ्ट।
रचनाकार भनेको इतिहास रच्ने मान्छे हो होइन, त्यो जस प्रयास गरिँदैछ त्यसमा पनि। अनि मैले अब त्यति गर्न सक्दाखेरि अफकोर्स अब घरैमा यस्तो भइरहेछ, उसको पनि इन्ट्रेस्ट थियो, फेरि उसले एक्टिङ गर्छ भन्ने त मलाई थाहा छ। मलाई प्रब्लम कहाँनिर भयो भन्दा जब डिरेक्टर गम्भीरलाई मैले छानेँ अनि उसले नचाउनु अमृतालाई नचाउनु खोजेपछि ल म एकछिन अब मैले गलत डिसिजन लिएदेखि एकछिन भन्ने जस्तो चाहिँ भएको थियो। तर सी प्रुभ मी रङ, मैले एकदम सबै फेजहरू पास गरेँ राम्रैसँग, and she has proved herself deserving होइन। त्यहीँबाट नै ऊ छ। मैले भिडियो हेरेँ हिजो फाइनल, यस्तो यस्तो मजा आयो कि मलाई त्यहाँ हेरेर, त्यो हामी हो जस्तो पनि फिल भइरहेको थियो कि अरू क्यारेक्टर हो जस्तो फिल भइरहेको थियो।
दादा हेर त।
सो कुडोस, वेल डन अमृतालाई पनि अझै यस्तै यस्तै जुर्न मिलोस्, जुरोस्। यही
र अब मोटाको अमृता थियो, घटाउनु पऱ्यो अमृताले होइन, म्युजिक भिडियोमा पनि फिचर हुनुभयो, त्यो कतिको गाह्रो थियो? अनिखेरि त्यो म अब घटेर काम गर्छु भन्ने त्यो एक खालको एनर्जी हुन्छ नि, त्यो चाहिँ कसरी आयो?
यस्तो हो, अब मलाई चाहिँ अनेस्टली भन्नुपर्दा होइन, अब आफ्नो बुढो पनि मिडियामा भएको भएर प्रेसर त हुँदो रहेछ होइन।
नर्मल्ली साथीहरूले नभने नि, मिडियाको मान्छेले नभने पनि होइन, आफ्नो सर्कलले नभने पनि अडियन्सले त जे भए पनि अब ए यसको बुढी कस्तो मोटी यस्तो उस्तो भन्ने त त्यो माइन्डमा त हुन्छ नि त होइन, हामी पनि भनिन्छ होला होइन। अनि त्यो भएर मलाई प्रेसर त थियो साँच्ची नै भन्दा प्रेग्नेन्ट।
मैले दिएको प्रेसर होइन, मलाई त मोटाउ न बरु।
अनि उहाँले चाहिँ के भन्नु, मोटी नै मनपर्छ भन्नुहुन्छ, उहाँले मोटाउ केही छैन भन्नुहुन्छ होइन। तर मलाई आफैलाई चाहिँ पर्सनल्ली होइन, अनि त्यो भएको भएर पनि म चाहिँ जे होस् आफ्नो उसमा आउनुपर्छ होइन, फिट हुनुपर्छ भन्ने। अनि अब हेल्थको हिसाबले पनि हेल्दी नै हो नि त्यो, अलिकति फिट भएको भन्ने हिसाबले चाहिँ मैले डेलिभरी भएपछिदेखि नै मैले चाहिँ खानाहरू ब्यालेन्स गर्न थालेँ। त्यो फेरि ब्यालेन्स भन्नाले नचाहिने त्यो भन्नाले चाहिने चाहिँ खाएको हो होइन, तर अब एकदम बेसरी घिउ नै धेरै माछा मासु खाने भन्ने चाहिँ मैले गरेन।
अनि मतलब उसले भनिहाल्यो हेल्दी खाएको ब्यालेन्स भन्नाले नखाने होइन कि खाना कम गरे होइन कि उसले खाना कोदोको रोटी पनि 3-4वटा, मलाई एउटा खान गाह्रो भइरहेको बेलामा 3-4वटा खाएर हुन्छ।
3-4वटा होइन, दुईवटा हो, दुईवटा हो, दुईवटा हो।
तर त्यो हेल्दी पनि हो नि त फेरि, त्यस्तो खाले हो कि उसको खुवाए
खाना चाहिँ खान्छु, खाना चाहिँ खान्छु म, खाना चाहिँ छोड्दिनँ।
चटपटेहरू हल्काहरू हुने हुन्छ यति खाने होइन। तर आफूले
हामी दुईजनामा होइन कति हाँस उठ्छ होला, उहाँले खाने भन्दा बढी म खान्छु क्या,
अनि जान्छ।
मजाले
हो लाग्दैन कहाँ जान्छ भनेर, जान्छ होइन कहाँ जान्छ भनेर।
त्यो पच्छ के। तर म पहिल्यैदेखि योगाहरू चाहिँ गर्थेँ पहिल्यैदेखि, अनि त्यो पहिलाको पनि त्यो छ के भित्र फिटनेस त्यो हुन्छ नि, अनि त्यसले पनि होला सायद।
अब घरमा बसिराख्दाखेरि अब बच्चा हुन्छ साथमा, श्रीमान साथमा, तर पनि काम चाहिँ मिस हुन्छ होला पक्कै पनि होइन?
कति झगडा पर्छ नि त त्यही कुराले। म त कति रिसाउँछु बिचरा उहाँलाई, कति प्रेसर होला, के गर्ने अब बच्चा, हाम्रो बच्चा हेर्ने मान्छे पनि कोही छैन होइन, अनि कति झगडा गर्छु म, नाइ म जान्छु हिँड्छु भनेर।
होइन त्यो कुरामा चाहिँ मलाई पनि एउटा डर पनि लाग्छ कि लाको त्यो मैले गर्दा रोकेको जस्तो हुने हो कि भन्ने खाले त्यो एउटा फिलिङ आउँछ नि त होइन। अनि म उसलाई होइन जाऊ तिमी गर, बिचमा त मैले आफैले पनि खिचिदिन थालेँ नि त उसले लिएको इन्टरभ्यूहरूमा होइन गएर, अब त्यो मतलब त्यस्तो अवस्थामा लकडाउनहरूमा। तर त्यो सधैँ सम्भव भएन, छोरा छ होइन अहिले हेरिहाल्यौँ, अरू हेर्ने हुनुहुँदैन, हामी नै हो। अनि अब त्यो खिच्दा पनि ब्याग बोकेर खिचेर त्यो कति सम्भव नहुने कराइदिन्छ।
तर कन्भिन्स भइदो रहेछ बिस्तारै। त्यो सुरुमा चाहिँ डिप्रेसनमै गएँ कि म ला मेरो सिद्धियो भन्ने चाहिँ भएको थियो है, रुन्थेँ म, कति रुन्थेँ क्या, उहाँ बाहिर निस्किने काममा निस्किने अनि म रुन्थेँ। तर पछि बिस्तारै होइन यही त हो नि मेरो लाइफ होइन, कतिजनालाई आफ्नो बच्चा नभएर कस्तो हुन्छ होइन, मेरो बच्चा भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। मलाई त यस्तो बच्चा छ, उसले हँसाउँछ होइन, रोएको बेलामा पनि हाँस्न मन लाग्छ कि उसको एक्टिभिटिज देखेर। अनि त्यो भएर ठिक छ, अब फ्लोमै जान्छु म, अब ए त भयो त, अब बाबु यत्रो भयो भिडियो खेलियो होइन, भोलि अर्को काम आउला, अर्को काम आउला, ठिक छ, ब्यालेन्स भइसक्यो अब चाहिँ।
यो ग्रेटेस्ट पावर बुझ्यौ।
अब सब ठिक छ। भनेपछि तपाईँ बाहिर गएको बेलामा अमृता रुनुहुँदो रहेछ।
त्यही भने त्यो बाहिर गएको बेलामा होइन अगाडि पनि यो आई मतलब सरी त्यस्तो भन्नु खोजेको होइन, I me and myself is from a mother, आमा हुनुहुन्छ होइन।
कहिले काहीँ रुन्थेँ, अगाडि पनि रुन्थेँ।
तर भन्न खोजेको एउटा नारीको चाहिँ शक्ति भनेको चाहिँ यो the power of emotion is well utilize by the women in this world के।
खै देऊ
छोरा मान्छेले भन्दा यो इमोसनको पावर चाहिँ इमोसनल पावर हुन्छ नि, कसैलाई पैसा दिएर केही गराउन सकिँदैन फोर्सफुल्ली के, जति नै पैसा भए पनि कसैको इमान्दार छ भने, तर उसलाई इमोसनली कन्भिन्स गर्यो अथवा ऊ इमोसनली कन्भिन्स भएर मोटिभेटेड भयो भने उसले आफ्नो ज्यान पनि दिन्छ तिम्रो लागि। त्यो हो पावर इमोसनको। त्यो चाहिँ देवीहरूले राम्ररी युज गर्न जान्नु रहेछ भने भइरहेछ। तर त्यो अब part of human psychology, human emotion, त्यो सबै अन्डरस्ट्यान्डेबल हो। बुढाबुढीको फेरि यस्तो हुन्छ, सुरुमा रमाइलो हुन्छ केही समय, अनि सँगै बस्दाखेरि स्ट्रगल हुन्छ नि त। आफूसँग भए जत्तिकै हो कि आफूलाई ढाँट्न नमिल्ने जत्तिकै हो कि त्यो पार्टनरमा चाहिँ कमी कमजोरीहरू निस्किहाल्छ कि। मतलब हामी लिटरली भन्दा हाँस उठ्ला, अलि अक्वर्ड सुनेला, मतलब त्यो नभनौँ एनिवे, तर मतलब पातेकोहरू पनि थाहा हुँदैन जुन चाहिँ बाहिर नर्मल्ली हुँदैन नि त।
भनौँ न।
अनि त्यसले गर्दाखेरि
होइन भाइ, सब इच एन्ड एभ्रिथिङ भने जस्तो के, अब त्यो त आफ्नै बडी भने जस्तो भइहाल्यो नि त, अब हाफ हाफ त हो नि होइन, त्यो भएर।
इच एन्ड एभ्रिथिङ सबै थाहा हुन्छ नि। त्यही भएर अनि त्यो कमजोरीहरूलाई पनि अब त्यो रियाक्ट गरिन्छ कि आफैसँग पनि रिसाइन्छ नि त कहिले कहिले भन्ने जस्तै, त्यो आफै फिल गरेर पनि रिसाइन्छ कि त्यति।
बिहेपछि बच्चा भएपछि दुईजना बिच त्यस्तो केही असमझदारी अथवा यो तैँले किन गरिस्, यो किन गरिनस् भन्ने खालको त्यस्तो भएको छ?
त्यस्तो नै त छैन, तर हामी अब यस्तो हो, हरेक कपालमा होइन झगडा भएन भने चाहिँ त्यहाँ हुँदैन भन्ने कुराहरू अरूले पनि भनिरहेको हुन्छ। झगडापछिको माया भनेको यस्तो माथिको लेभलको हुन्छ क्या, जब तिमी एकछिन रिसाउँछौ नि तिम्रो पार्टनरसँग अनि अब बोलियो नि अनि त्यसपछि यति माया लाग्छ हेर होइन, म किन रिसाएको होला भनेर।
फर्गिभिङ हुन्छ, त्यो अगाडिको रिसाउनेवाला फ्याक्टर डेड भयो नि त, त्यसलाई हामीले ओभरकम गऱ्यौँ नि त।
त्यो चाहिँ त्यस्तो ठुलो रिस हाम्रो कहिल्यै पनि भएको छैन होइन, नहोस् पनि होइन। तर अब सानसानो कुरामा अनि अब यो किन गर्दैनस् त्यो किन गर्दैनस् भन्ने कुरामा त भइहाल्छ, दिनदिनै ठ्याकठुक भइहाल्छ।
हो, यो कुरामा चाहिँ मलाई अर्को एउटा जोड्न मन लागेको यो एउटा सिद्धान्तको कुरा पनि हो। सबैको विचारमा विमति हुनसक्छ, फरक फरक विचार हुनसक्छ, त्यो एक्सेप्ट गर्न सक्नुपर्छ कि त्यसलाई। अब को सही कोही गलत होइन। हाम्रोमा सिचुएसन कस्तोसम्म पनि आछ भन्ने उत्सवमा I been a script writer to फिल्ममा पनि काम गरिरहेको छौँ हामी। स्क्रिप्ट कति सुन्छौँ होइन, अरूले लेखेको पनि सुन्छौँ नि त। त्यो सिचुएसन देख्दाखेरि मलाई उसलाई पनि गलत भन्न मिल्दैन होइन, किनभने उसको हिसाबले उसले भनेको उसले राखेको कुराहरू सबै ठिक हो अनि जेन्युन छ होइन, के एक्ज्याक्टली चाहिँ नभनौँ। अनि यता आफूले सोच्यो आफूले गरेको कुरा पनि गलत होइन होइन, सबै ठिक छ, यसलाई अब के गर्ने त भनेपछि अब यो दुई धार चाहिँ सँगै प्यारलली जानुपर्ने रहेछ। विचार फरक चाहिँ हुन सक्ने रहेछ है। अब कोही ऊ तर अब दुईजनाको झगडा भइरहेछ कि त्यसमा चाहिँ फेरि कि मतलब अब मिलिरहेको छैन, विचार फरक भयो, ऊ पनि सही छ म पनि सही छु, विचार फरक भइसक्यो। हो, त्यस्तो चिजमा चाहिँ हामीले प्यारलली मिलाएर लिएर जानुपर्छ। बाँकी भनेको त एभ्रिथिङ is fine.
Okay,
म खुसी हुँदा ऊ पनि खुसी हुन्छ, म दुःखी हुँदा ऊ पनि दुःखी हुन्छ, एकअर्काको।
अब घर व्यवहार चाहिँ कसले बढी, कसको काँधमा धेरै छ?
अब त्यो त अभियसली बुढोको काँधमा हुन्छ नि, म छोरो अब हेरेर आउँछु यताउता होइन। अनि जे होस् त्यस्तो कुरामा त मलाई के पनि कम्प्लेन छैन होइन, एकदम त्यो मलाई त्यस्तो लाग्थेन कि कोही केटा मान्छे यति जिम्मेवार भएर काम गर्छ भनेर। मलाई मेरो दिदीहरूले नि सुनाउनुहुन्छ, जुवाई त कस्तो काम गर्नुहुन्छ यताउता। अनि अब हरेक कुरा पसल जानेदेखि सामान ल्याउनेदेखि लिएर अरू कुराहरू पकाउन चाहिँ अलि अल्छी गर्नुहुन्छ, कहिलेकाहीँ मात्र पकाउनुहुन्छ, नत्र अरू कुराहरूमा चाहिँ केही कम्प्लेन छैन।
त्यही त बच्चाको जस्तो तेल लगाएकोदेखि लिएर त्यो भ्लगहरूमा पनि आइरहेको थियो।
गर्नुहुन्छ,
यो चाहिँ कहाँबाट सिक्नुभयो प्रदीपजीले?
होइन, त्यो एकदम जेन्युनली म आमाको छोरा होइन,
कि पहिला नै कतै काहीँ पहिलो बच्चा हो होइन?
त्यस्तो नभन्न है पाप लाग्छ, त्यस्तो नभन्न पाप लाग्छ।
यस्तो त्यो के भन्थ्यो नि एउटा के अरे
जिस्केको कहाँ बच्चै त कहाँ हुन्छ त यार।
त्यो बिहा भएपछि कस्तो हुन्छ भनेर थाहा पाउनलाई बिहे गर्नु पर्दैन कि जन्त गएपछि पनि थाहा पाइन्छ भने जस्तै यस्तो कुराहरू पनि। त्यहाँ माथि म अलि फेरि सेन्सिटिभ पनि छु थोरै, मतलब त्यो जुन चाहिँ नारीमा बढी हुन्छ नि सेन्सिटिभिटी, त्यो सेन्सिटिभ पनि छु म। पुरुष पनि छ अफकोर्स, मेरो त्यो स्ट्रङवाला पार्ट पनि छ।
पुरुष नभएको भए त यहाँ फेरि
म मम्मी बाबा दुइटैको छोरा भएँ त्यसरी गर्दाखेरि होइन। अनि मेरो मम्मी पनि बाबा पनि फेरि दुवै सेन्सिटिभ भएर होला सबै गर्नुहुन्थ्यो कि, मतलब खाना पकाउनुदेखि लिएर मलाई पनि मालिस गरिदिएको याद छ बाबाले। मेरो बाबा has been so kind to me, so good to me, why shouldn't I be?
बाबा एकदम
मतलब यो त मेरो रेस्पोन्सिबिलिटी हो। जतिको माया मलाई मेरो बाबाले गर्नुभयो त्यति त मैले मेरो छोरालाई त गर्नु पऱ्यो। उहाँलाई त मैले ऋण तिर्न सक्दिनँ, एटलिस्ट यता गरेर भए पनि आफूलाई सन्तुष्टि दिन सक्छु भन्ने कुराले चाहिँ हो।
डर्टी।
तर यद्यपि उसले मैले सम्हालेछु भने यो उसको ग्रेटनेस हो, बडप्पन हो, सम्हाल्ने जिम्मा बिचरा घर उसले सम्हाल्दैन भने म त बाहिर हिँड्ने त हो नि होइन, यताउति जुराउने सिक्वेन्स जुराउन आफ्नै अरू टेन्सनहरू हुन्छ कामको मात्रै। तर उसले घर यति म्यानेज गरेछ राम्ररी, बच्चालाई हुर्काइरहेछ यस्तो मजाले, यसो क्रेडिट उसलाई मात्रै हो। म त यसो बेला बेला पसल गइदिने, मतलब होइन काममा गइदिने, अलिअलि 8-10 घन्टा कम्प्युटरमा बसिदिने मात्रै हो। मतलब त्यो भनेको एउटा सबैले गर्ने भन्ने काम हो। तर नारीको एउटा आमाको जिम्मेवारी अझ उसको जबसँग कम्पेयर गर्नै मिल्दैन नि। मैले त्यो जब त कम्पेयर गर्नै मिल्दैन उसको त
के आमा बुवा आमा कहिले पनि हुन सक्दैन होइन?
अनपेड, तर मतलब उसको ग्रेट रिवार्डिङ जब हो, पेड होइन रिवार्डिङ जब हो। आमा भनेपछि यत्तिकै बच्चाले पनि पछिसम्म मलाई अझै मेरो आमाको कति रेस्पेक्ट हुन्छ भन्ने जस्तो।
र अमृता, अब आफ्नो बच्चाले हिजो आज त फेरि बच्चाले जे चाहन्छन् त्यही बन्नुपर्छ भन्ने पनि छ, तर आफ्नो बच्चा अब हुर्काउँदै गरेको बच्चा चाहिँ भोलि गएर कस्तो भइदियोस् भन्ने चाहना छ, के चाहिँ गरोस् भन्ने चाहना छ, एउटा आमाको मनको कुरा हुन्छ नि।
मलाई त त्यस्तो अरू केही होइन, ज्ञानी भइदियोस् के हुन्छ नि, नराम्रो नचाहिने, अरूलाई नराम्रो नगरोस्, ज्ञानी भइदियोस् होइन। अरू भन्ने कुरा त उसको इच्छा हो होइन। अब हामीलाई पनि त बाबुआमाले के बनाउनु खोजेको थियो, के भयो होइन, एकतिर पढेको अर्कोतिर लाग्यो होइन, त्यो भने त हुँदै गर्छ, लाइफ चल्छ के। तर अलिकति आफूमा चाहिँ रिग्रेट फिल नहोस् के, मैले यो किन गरेँ भनेर चाहिँ भोलि गएर रिग्रेट फिल नहोस्, त्यति हो मलाई चाहिएको।
मलाई चाहिँ पहिल्यैदेखि साइन्टिस्ट चाहिँ बनाउनु मन थियो, किनभने मलाई आफूलाई बन्न मन लागेको चिज बन्न नसकेको भएर होला।
आहा।
बच्चादेखि कपाल पनि त्यस्तै छ, फेरि भन्छ कि क्या हो जस्तो पनि लाग्छ बेला बेला, बेला बेला बन्छ कि क्या हो जस्तो पनि लाग्छ।
हाम्रो मिलेछ कपाल।
हजुर हजुर,
ल ल ल, बेला बेलामा दादालाई मिस गर्छ।
यस्तै यस्तै बेलामा हो, नभए ज्ञानी त ज्ञानी छ भनेको चिजहरू।
होइन, एकदमै ज्ञानी।
बच्चा त उसको उमेर यही हो, यस्तो बदमासी त अलि नै।
अब अलिकति गीत सङ्गीततिर जाउँ। यो गीत अब त होइन पारिवारिक कुरा भइ नै रहेको छ।
हजुर प्लिज, अब मेन हाम्रो
अब जुन यो रिलिज भइसकेको दर्शक श्रोतामा आइसकेको जुन यो कोसेली छ प्रेम दिवसको, कि अमृतालाई डेडिकेट हो यो?
अफकोर्स हो, अमृतालाई डेडिकेट हो। अमृता एज my wife उसलाई डेडिकेटेड हो, Amrita as a life partner उसलाई डेडिकेटेड हो, अनि मेरो मम्मीलाई डेडिकेटेड हो, मेरो दिदीलाई डेडिकेटेड हो, every woman that I love, मतलब not necessarily मेरो मतलब वाइफै हुनुपर्छ अथवा यो गर्लफ्रेन्डै हुनुपर्छ भन्ने होइन, म पात्र भइकन फेरि अहिले गर्लफ्रेन्ड छ भने होइन, त्यो भइकन गर्लफ्रेन्डलाई अथवा बुढीलाई गर्नुपर्छ भन्ने होइन, it's dedicated to everybody.
वाइफ नै होस्।
मेरो
Okay, लगभग हामीले यो गीत 2 वर्ष अगाडि सुनेको थियौँ फर्स्ट इन्टरभ्यूमा दुईजनाको, तर भिडियो बन्न 2 वर्ष लाग्यो।
हो हो।
अमृता नै किन भन्ने पनि हुन्छ होला, तपाईँले धेरै मोडलहरूसँग पनि काम गर्नुभएको छ होइन?
यो गीत चाहिँ अहिले खास आर्टिस्टको नाम नलिउँ, म कम्पोज पनि गरिरहेको थिएँ बिचमा होइन, फिल्म चारवटा फिल्ममा म्युजिक गरिसकेपछि एकजना सिङ्गर, वेल नोन सिङ्गरले मलाई अप्रोच गर्नुभएको थियो, एउटा गीत मलाई गरिदिनु पऱ्यो कम्पोज भनेर। अनि दुईवटा गरेर भ्याइसकेपछि यो थर्ड नम्बरमा थियो। योभन्दा अगाडिको चाहिँ दुईवटा उहाँले त्यति खासै मन पराउनु भएन, मन पराउनु भएन इन अ सेन्स उहाँलाई चाहिँ मन पऱ्यो, तर उहाँलाई चाहिँ उहाँको इमेजको लागि चाहिँ त्यो राम्रो हुँदैन होला भन्ने हिसाबले उहाँलाई सिधा खाले गीत चाहिने होइन, देख्दाखेरि girl next to door, next door टाइपको देखोस् भन्ने खालको गीत चाहिने रहेछ उहाँलाई। अनि मैले यो कम्पोज गरेपछि मन पऱ्यो उहाँलाई, तर टेक्निकल इस्यु त्यही भएर मैले होल्ड गरेँ, त्यो गीत निकाल्न पाएको थिएन। अनि उहाँलाई के के भयो पछि पछि गर्दाखेरि अब भएन त्यसमा उहाँसँग। मैले सोचेँ अब यसलाई किन खेर फाल्नु, यसलाई आफै गर्छु बरु भनेर। अनि फेरि यो अमृतालाई त भिडियो खेलाएँ, कुरा निस्केको चाहिँ फेरि रचना रिमालसँग भएर एक दिन त्यस्तै मैले भन्दै थिएँ नि, मैले पनि उसलाई हेल्प गर्ने क्रममा खिचिदिँदै थिएँ आफैले भनेर। सो सधैँ पोसिबल भएन पछाडि बसेर खिचिदिनलाई, बच्चा ऊ गर्छ होइन, यताउति अब हेर्नु पनि पऱ्यो के गर्ने कसलाई खिच्ने भन्ने चिज सबै क्यामेरामा कन्सन्ट्रेट गर्नुपर्ने भए भएर। अनि मैले चाहिँ गाडीमै लिँदै रचना रिमालको इन्टरभ्यू उसले लिँदै थियो, म ड्राइभ गरिरहेको थिएँ गाडीमै, त्यस्तै बनायौँ एउटा सिचुएसन। अनि अल अफ अ सडन मलाई त्यत्तिकै आयो एउटा गीत गर्ने त सँगै भनेर त्यही इन्टरभ्यूमै। अनि आयो, अनि रेकर्ड गर्न लायक मेरो यही छ अहिले रचनासँग गीत होइन। अब उसको क्यारेक्टर पनि इनोसेन्ट छ होइन, उसलाई त्यसरी मन पराइरहनु भएको छ नि त अडियन्सले। अनि अफकोर्स ल यो चाहिँ उसलाई ठिक हुन्छ, जसले भन्नुभएको थियो बरु त्योभन्दा बरु उसलाई चाहिँ ठिक हुन्छ, किनभने त्यो रियलमै त्यस्तै छ भन्ने भयो मलाई। त्यसपछि मैले अरू सुने, उहाँले चाहिँ पछि फोन गरेर यो गरौँ न भन्नुभएको थियो, तर धेरै पछि कि 1-1.5 वर्षपछि कम अन भयो, 1-1.5 वर्षसम्म नगरेको अब चाहिँदैन मतलब यसै मनमा नै त्यसो अगाडि त भनेर।
ओके, गीत कस्तो छ सुनौँ अब।
गीत त हामीले यहीँबाट सुनेको थियौँ अगाडि होइन। गाउँ भन्छन् सबले गाउँमा कुन भाका, थाल्या मात्र के मेरी आम्मै लौ हेर सबै रमाका, साइली पिपल चौतारी कान्छी बनन दौतरी, साइली पिपल चौतारी कान्छी बनन दौतरी। यो त
अब यसमा अमृताको एकदम राम्रो नृत्य छ, सजिलो त भएन होला।
अघि मैले उहाँको एक्सपिरियन्स
डान्सको लागि कस्तो भयो भने होइन, अनेस्टली भन्नुपर्दाखेरि अब नगरे होइन, पहिला पनि डान्स क्लास जान्थेँ म बिहे अगाडि होइन, बिहेपछि त गएको छैन। तर बच्चा भइसकेपछि या अब प्रेग्नेन्ट भइसकेपछि घरमा त बस्या हो नि त, म 2 वर्ष जति थपक्क बस्या हो नि त होइन। अनि त्यो ज्यानलाई चलाउन त नि यो हात मुभ गर्छु भन्दा नि यो अहिले यो भएको छ नि नभएको क्या, यो त यसै यसै भइरहेको क्या, सुरुमा त के भयो भइरहेको क्या, उहाँ त तर्सिनु भयो।
कोरियोग्राफरले यस्तो खाले स्टेप दिएको होइन, ऊ त पौडी खेले जस्तो गर्छ, छटपटाएको जस्तो के नदीमा, के हो हल्का लचक त ल्याउन बेबी।
अँ हुँदै त्यो मुभ नै नभएको क्या जिउ त। अनि म आफै आत्तिएँ के, म आत्तिएको नै के लिटरली। त्यहाँ गम्भीरजीको हामी स्टुडियोमा गएको होइन, अनि अब डान्स छ भन्ने थाहा थिएन है फेरि मलाई, यसै अब ए हल्लिने होला पनि सोचेको थिएँ, गएको अनि डान्स पनि रहेछ। अनि त्यसपछि अब यसरी मुभ गर्नु भन्छ, मेरो त जिउ नै चल्दैन। अनि त्यही फेरि घर आएर प्र्याक्टिस गरेपछि भयो हुन चाहिँ।
भनेपछि जे होस् गाह्रो भएको थियो, प्र्याक्टिस गरेपछि सजिलो भयो।
अँ गाह्रो भएको थियो। अँ अँ
अब दुईजनाको जोडी के होला त? अब कसरी काम गर्नुहुन्छ तपाईँहरू?
त्यो त
दुवैजना मात्रै काम गर्ने हो कि प्रदीपजीले अथवा?
अब त्यस्तो बिचरा
होइन, त्यस्तो त मैले आफूलाई एउटा उसमा बाँध्नै मिल्दैन, त्यो लिमिटेसन्स त ओपन नै हुन्छ, मतलब त्यो होराइजन त फराकिलै छ, जोसँग पनि काम गर्ने हो त्यो पछिको अवस्थाले बताउँछ होइन। अहिलेको लागि चाहिँ अब जस काम गरियो अनि होइन त्यस्तो होइन होइन, मैले चाहिँ किन भन्न लाग्यो भन्दाखेरि हामीले भ्लगहरू गरिरहेको थियौँ नि त, अनि एकै किसिमको भइरहेको थियो भ्लग, अनि अडियन्सलाई पनि थोरै फरक टेस्ट दियौँ, किनभने चिनी पनि धेरै खाइरहेको भने गुलियो होला, अनि एकै नासको भ्लग गइरहेको थियो, सेम क्वालिटी सेम टाइप होइन, थोरै केही चेन्ज गरौँ भने अहिले हामीले 1.5 महिना जति ग्याप राख्यौँ आफ्नै अनलाइन, 1.5 महिना जति हामीले भ्लग पनि हालेनौँ, यद्यपि हामी ट्राभल पनि गरिरहेको थियौँ यताउति, तर नो भ्लगिङ प्लिज, एकअर्कालाई टाइम दिउँ पऱ्यो, एकअर्कालाई बुझौँ राम्ररी, अझै एकअर्कालाई बुझेपछि राम्ररी बरु क्यामरामा निस्किँदा पनि भोलि यसरी यस्तो शब्द ननिस्कियोस् कि एकअर्कालाई चोट परोस्, अझै बुझौँ हामीले होइन, किनभने त्यो एडिट गर्ने भनेको पछिको पछिको कुरा हो, मिलाउने भनेको पछिको पछिको कुरा हो, हामी भित्रैबाट चाहिँ पहिला मिलौँ होइन, बाहिरको मिलाउने भनेको त त्यो पछिको कुरा हो भन्ने हिसाबले चाहिँ यसरी हामीले ग्याप लियौँ।
बुढीले चाहिँ मैसँग गर्ने हो क्या होला हाँस्दाखेरि त।
अनि यो अहिले गर्दाखेरि आशा छ दर्शकलाई पनि मनपर्छ होला होइन, प्रयास त हामीले गरेका छौँ हाम्रो तर्फबाट 100% होइन, अब rest is up to the audience.
आगामी प्रोजेक्टहरू कति समयको ग्यापमा आउँछ, कस्तो खालको आउँछ?
यो चाहिँ एकदम राम्रो प्रश्न हो। इनफ्याक्ट मलाई भन्न पनि मन लाग्यो, अब आउँदैछ आम ब्याक, मतलब यसमा चाहिँ अब एकदम दिने मेरो प्लान छ, तर भनिरहँदा सबै प्लान गरे अनुसार पनि हुँदैन, you know it, काम गर्न एकपछि अर्को काम ब्याक टु ब्याक गर्न कति बाधा अडचनहरू आउँछ नि त, सबैलाई ओभरकम गरेर जाने चाहिँ प्लान छ। यसपछि दुईवटा गीत चाहिँ अझै फ्लोरमा छ, रेकर्ड भएर रेडी छ, अब पुरै डान्स गरेर मुभ आउने सबैमा त बुढीलाई डान्स गराएर अलि हुँदैन गाह्रो, यो चाहिँ डान्स नगर्ने खालको भएर खास गरेर आएको, त्यही पनि गम्भीरले नचाहिँदैन, तर ठिकै छ, I'm proud. अहिले चाहिँ फेरि गऱ्यो, राम्रो गऱ्यो है, राम्रो गऱ्यो। सुरुमा मात्रै मलाई हाँस उठ्यो, त्यो भ्लगमा आउँदैछ त्यो चिज पनि पछि मेकिङमा हाँस उठ्दछ।
ओके, अमृताले चाहिँ आफ्नै अनलाइनमा कहिलेदेखि पाहुनाहरूलाई स्वागत गर्ने? अब त फिल्महरू पनि लगभग फ्लोरमा गएको छ, रिलिजको पनि मान्छेले सोचिरहनु भएको छ होइन, के छ?
देखिहाल्नु भयो तपाईँले, अब बच्चाले यहाँ अहिले कतिको हङ्गामा मचाएको थियो होइन, त्यो भएर अहिले बाबुलाई टाइम दिन मन छ होइन। यसै पनि आमासँग बसेको बच्चा मैले सोचे जस्तै ज्ञानी चाहिँ हुन्छ होइन, आमासँग नबसेको भन्दा पनि। बिस्तारै उसलाई अब घर नजिकै युरो किड्स खुल्या छ होइन, बिस्तारै त्यहाँ घुलमिल गराउँछु। अनि त्यसपछि त्यही त हो नि, यत्रो ग्याप भयो, अलिकति राम्रै स्ट्यान्डर्ड बनाएर होइन, अब मान्छेहरूलाई पनि राम्रो लागोस् हेर्दा पनि, अरू के अरे गेस्ट आउँदा पनि खुसी लागोस् होइन, एउटा म राम्रै ठाउँमा आएको छु जस्तो फिल होस्, त्यसरी चाहिँ ब्याक हुने विचार छ। तर कहिले हुन्छ चाहिँ म अहिले भन्न सक्दिनँ, सिचुएसन डिपेन्ड्स होइन।
ओके, एकदम।
मलाई म्युजिक भिडियोमा के भन्छ अफर आयो भने म त्यतै त्यतै नै हराउन सक्छु, अफर चाहिँ आउनु पऱ्यो।
त्यो
र जाँदा जाँदै अब जहिले बाबु यस्तो ज्ञानी त हुनुहुन्न होला होइन, रुने कराउने नजाऊ भनेको ठाउँमा जाने त हुन्छ बच्चालाई होइन, कसरी फकाउनुहुन्छ, कसरी ज्ञानी गराउनुहुन्छ?
एउटा चाहिँ इम्पोर्टेन्ट चिज हो जुन चाहिँ हरेक आमा बुवाले ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। बच्चाहरूलाई बच्चा भनेर छोडिदिने होइन कि, मतलब यसले के बुझ्छ र भनेर छोडिदिने, उसको बुझ्ने समय नै यही हो। उसले त सबै एन्टायर टाइम अहिले बुझ्नकै लागि खर्च गरिरहेको छ, अहिले उसले जे बुझ्छ ऊ भोलि हुने त्यही नै हो। सो मेरो चाहिँ दिमागमा त्यो एभ्री टाइम भइरहन्थ्यो। अनि म उसँग ठुलो मान्छे जस्तै कुरा गर्छु कि गफै नै गर्छु। I know he will not reply but still उसँग गफ गरे जस्तो, एउटा ठुलो मान्छेसँग गफ गरे जस्तै साथीसँग घुमाउँदा पनि बुझाउँदाखेरि पनि अब यो चिजहरू यो यस्तो हो, यसले यस्तो हुन्छ है भन्ने खाले गर्ने। अनि त्यसले गर्दा चाहिँ बच्चामा एउटा के खाले विकास हुँदो रहेछ बुद्धि भन्दाखेरि अरूसँग कम्युनिकेट गर्ने, इन्टरेक्ट गर्ने। मैले कतिको बच्चा देख्छु, अरे यो बच्चा त बच्चा जस्तै छैन, भोक लाग्यो भने खानेकुरा माग्छ, सुच्चु भन्यो भने नुनु भन्छ, टिभी हेर्न मन लाग्यो भने चुच्चु भन्छ, आफै लगाइदिए भन्छ होइन, खानु मन लाग्यो भने माम भन्छ होइन, अनि अन्ना भन्छ, के के गर्छ आफै माग्छ कि सबै आफै गर्छ कि गफै गर्छ कि, त्यसको उपज हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर बच्चाहरूलाई चाहिँ एकदम गर्नुपर्छ। अनि अरूको बच्चाहरूले मलाई रिसेन्टली एकजना साथीले भनेको, मेरो बच्चाले त त्यस्तो गर्दैन त, ऊ त यसरी यसरी मात्र हेर्छ, हेरे पनि होइन, अनि बोले पनि के के चाइनिज चाइनिज बोल्छ, आऊ गर्छ, यसरी बोल्दैन भन्ने, यस्तो गराउनु पऱ्यो नि त भन्ने चाहिँ मनमा नै आफूलाई त्यो एउटा चाहिँ कता कता हो ठिक गरेछु या गर्नुपर्छ त्यस्तो भन्ने। फेरि मैले आफूले गरेछु भनेर मात्र होइन, अब त हाम्रो जिम्मेवारी भनेको अगाडिको पुस्ताको साइकोलोजी सेभ गर्ने हो। त्यो अब हामीले देश बनाउने हो, देश बनाउनको लागि मान्छे बनाउने हो, आफ्नो घरबाट आफ्नो बच्चा राम्रो बनाउने हो होइन। त्यो किपिङ that in mind अहिले चाहिँ हामीले त्यसरी नरिस गर्दैछौँ सकेसम्म उसलाई पनि बच्चासँग चाहिँ नरिसाउँ है, जति चाहिँ भए पनि। हामी नै पनि इनकेस कहिले झगडा गर्ने माहौल आयो भने चाहिँ बच्चाको अगाडि चाहिँ आवाज ठुलो होइन है, अनि उसलाई चाहिँ माया नै दिनुपर्छ है, उसँग चाहिँ रिसाउने नै, र ऊ रिसाउन उसलाई छुट छ, हामी चाहिँ रिसाउने होइन भन्ने चाहिँ हुन्छ। यद्यपि यति सबै विचार गर्दा गर्दै बच्चा हो कहिले कहिले भइहाल्छ त होइन, तर दिमागमा चाहिँ राख्नुपर्छ एटलिस्ट त्यो चिज।
समटाइम्स।
ओके, र अमृताको चाहिँ आमाहरूलाई के सल्लाह सुझाव छ जो यत्रो यत्रै नानीहरू हुर्काउँदै हुनुहुन्छ, हुर्काउने क्रममा हुनुहुन्छ, आमा बन्ने क्रममा हुनुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ एउटा बच्चालाई कसरी एउटा के भन्छ सच्चा बच्चा, सच्चा नागरिक, असल व्यक्ति कसरी बनाउने?
अब त्यत्रो त मैले भनेर त होइन, अब म त्यस्तो पनि छैन होला होइन, तर पनि मलाई थाहा भएको कुरा चाहिँ त्यही हो, उहाँले भन्नुभयो नि राम्रोसँग ट्रिट गर्ने, उसँग नरिसाउने। हामी रिसायो भने भोलि त्यही हो, हामीले पनि त्यही एक्सपेक्ट गरे हुन्छ क्या, उसले रिटर्नमा त्यही दिन्छ क्या, हामीलाई रिसाइदिन्छ, झर्किदिन्छ। तिमी जति सफ्ट हुन्छ उसको अगाडि, उसले पनि सिक्ने त त्यही हो नि त, उसको सराउन्डिङबाट सिक्ने त्यही हो नि। मलाई सकेसम्म नराम्रो मान्छेहरू भन्नाले बानी बेहोरा नराम्रो भएको मान्छेहरूसँग पनि राख्न मन लाग्दैन मलाई। अनि अरूले के भन्ला के गर्ला होइन कि आफ्नो बच्चालाई के गर्दा ठिक हुन्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अरू त्यस्तो धेरै त
अब कतिपयले त हेर्दाखेरि अब यत्रो इन्टरभ्यूमा बच्चालाई राखेर दिइरहेछन्,
दिइरहेछन्
होइन। त्यो यो चाहिँ फेरि बिचरा अब यसलाई गाह्रो हुने हो कि के हो, मैले यसरी चिज बल भाइलाई चिज मगाएको चिज बल ल्याउनु भएछ होइन।
होइन, त्यो के होइन, कर्न नै हो।
कहिलेकाहीँ अब यस्तो प्रब्लम फेस गर्न अब गरिन्छ होइन, तर
ए नुन्नु
खासमा छोड्न नमिल्ने भएर।
रेगुलर चाहिँ बाहिरको खाना नदिनु होला।
नुन्नु भन्दा
नुनु आयो, okay
Okay, thank you so much. र नुन्नु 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 अब सुतौँ है, नुन्नु
नुन्नु नुन्नु आयो, अब नुन्नु आयो।
आइछ भन न, आइछ भन, हेर त बत्ती
गर्ने। र thank you so much, गीत सफलताको शुभकामना छ। अन्त्यमा अहिलेसम्मलाई हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ छोटो मिठो?
Thank you so much.
बाबा बाबा
छोटो र मिठो सबै दुवै एकैचोटि नआउनु पनि सक्छ। छोटो भन्छु अहिलेलाई, मिठो होला नहोला। अब हामीले सुझाव दिने मात्रै होइन, यस्तो बच्चाहरूको मामलामा हामीले अझ लिने पनि हो, हामीलाई पनि दिनु होला अझै सुझाव।
ल बाबा जा,
र यो रमाइलो छको प्लेटफर्मबाट अरू होइन कमेन्टको मार्फतबाट तपाईँले धेरैलाई, अझ तपाईँलाई थाहा छ यस विषयमा भने धेरैलाई पनि दिन सक्नुहुन्छ।
चिज बल खान्छु, चिज बल खान्छु, चिज बल खान्छु, दादा दिनु त बल।
बच्चालाई हुर्काउनु भनेको एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो होइन, त्यो चाहिँ हो। अब ह्याभिङ सेड that, अब चाहिँ मलाई कुरा गर्न मन लागेको चाहिँ यहाँ हाम्रो इन्डस्ट्री अहिले धेरै अब यो डामाडोल भएको छ, बरु म्युजिक भिडियोहरू त यताउति निस्किरहेको छ होइन, सबै, तर यो फिल्महरू यताउति चलेको छैन। अब बिस्तारै खुल्ने तर्खरमा छ। हामीले चाहिँ
देऊ
अब आफूलाई ऊर्जाशील बनाएर अब के हुन्छ अगाडि काम गर्नको लागि चाहिँ होइन, अब गर्नुपर्छ, उठाउनुपर्छ। फेरि सबै प्राविधिकहरू पनि छन् धेरै, त्यही भएर म पनि यो काम गरौँ, अब काम सुरु गर्नुपर्छ हामीले भन्ने हिसाबले एउटा त्यो सन्देश पनि हो दिन चाहेको, त्यही नै हो। अब सुरु भयो है काम गरौँ है सबैले, अब सधैँ उठाउँ जागौँ मैदान।
अब गरौँ, उठौँ, जागौँ, मैदानमा आउँ। र अमृता, अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र तपाईँहरूको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
जागो जागो। अब धन्यवाद भन्दा के नै दिन सक्छु र होइन, तर पनि अब उत्सवलाई पनि एकदमै धेरै धन्यवाद होइन, उसले जहिले पनि सपोर्ट गरिराख्नु भएको हुन्छ तपाईँले होइन, र अडियन्स त हुँदै हुनुहुन्छ, हाम्रो भगवानै हो, सबैले मान्ने नै हो हामी सबैले। अब हजुरहरू हुनुहुन्थेन भने हामी कसरी यो काममा अगाडि बढ्थ्यौँ र होइन। सधैँ यसरी नै साथ दिनु होला, माया दिनु होला, र हामीले दिने माया पनि हामीले कहिल्यै कम गर्ने छैनौँ।
नाइ नाइ,
जसरी हजुरहरूले हामीलाई अगाडि बढाउनुहुन्छ होइन, त्यसरी नै हामीले हाम्रो रेस्पोन्सिबिलिटी पुरा गर्नेछौँ। त्यही हो।
thank you so much भेट्दै गरौँला।
हो, thank you Utsav. अनि योभन्दा अगाडिको इन्टरभ्यू पनि एकदमै राम्रो थियो, सबै अडियन्सले मन पराइदिनु पनि भएको छ।
अनि त्यसको लागि पनि फेरि पनि धन्यवाद। पछि हेरेर अब
अब झनै धेरै मन पराउनुहुन्छ किनभने ए प्लस हुनुभएको छ, अर्को फेरि प्लस।
thank you. होला भयो भने फेरि आउँला, हामी 2बाट 3 हुँदा आयौँ होइन।
अस्ति नै उत्सवले फर्स्ट इन्टरभ्यूमा के बच्चा कहिले बनाउनु भन्दा क्या हाँस उठ्यो थियो कि अहिले त त्यो सोच्ने कुरै होइन, 4-5 वर्ष छ भन्ने हुन्थ्यो होइन, त्यो भनेको पनि थियो।
भनेपछि एउटा भएपछि अर्को त अब।
तर अहिले चाहिँ सोचेको छैन है मैले, किनकि अब थाहा छ नि त कति गाह्रो हुँदो रहेछ बच्चा हुर्काउन भनेर।
यो एउटा बाँकी, अब बाँकी अरू अन्तर्वार्तामा गरौँला। To be continued guys, thank you so much.
Thank you so much, thank you.
Thank.